समला राईले जे बोलेको छ यो एकदमै गलत बोलेको छ क्या। तपाईँ एउटा नेपाल श्रम संस्कृति पार्टीको मेम्बर भइसके पछाडि पार्टीको नेतृत्वले जे भन्छ त्यही मान्नु पर्यो नि। मान्छेहरू के चाहन्छ भने नेपाल श्रम संस्कृति पार्टीको बदनाम होस्, यो पार्टी सकियोस् भन्ने कति छ मान्छेहरूको चाहना होइन। अब तपाईँहरूले यस्तो रोइलो गर्यो भने पार्टीको कति बदनाम हुन्छ, यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ क्या। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
समानुपातिकमा मलाई लानुपर्छ। सङ्घर्ष गरेको 7 वर्ष 9 वर्ष भयो दाजु, म भन्दा सङ्घर्ष गर्ने मान्छे आएको छ भने म छोडिदिन्छु। जनजाति मेरो अरू गयो भने चाहिँ राम्रो हुँदैन। अर्को हामी सम्पाङज्यूले पनि बुझ्नुपर्छ मेरो हिसाबले।
तपाईँको त अब यहाँबाट नाम पठाए पनि निर्वाचन आयोगले मान्दैन नि, यो तपाईँलाई थाहा छैन।
कसरी मान्दैन उहाँहरूले? कुरा राखिसकेको छु हर्क साम्पाङज्यूलाई। यदि कुरा सुन्नु भएन भने फेरि म जस्तो इमान्दार मान्छेलाई गाली खुवाउने हाम्रो हर्क साम्पाङ दाइले उहाँलाई यस ठाउँसम्म पुर्याउने समयको कति छ भूमिका? यो समयलाई हेप्ने हो, अरूलाई अवसर भन्छ। म पदको अवसर हो, अहिलेसम्म म सदस्यमा मात्रै छु अहिलेसम्म। तर अरू चाहिँ पदको लोभीमा आएको छ, उनीहरू चाहिँ हतारमाथि जाने कि म भन्दा अगाडि दुःख गर्ने इमान्दार हुनु पर्यो, भ्रष्टाचार नगर्ने। हामी चाहिँ भ्रष्टाचार व्यक्ति आवाज उठाउँदै निस्किने। हामी चाहिँ अहिले फेरि सर्वशक्ति पार्टीमा त्यस्तो मान्छे घुस्यो भने राम्रो भएन नि त दाइ। त्यही भएर समला जानुपर्छ माथि। किन बन्द सूचीमा राख्नुभयो त? नत्र त्यो त मान्नु पर्यो नि त।
बन्द सूचीमा त 110 जनाको हुन्छ नि।
होइन, उहाँहरूले निकालेन नि त बिचमा, अरूले निकाल्यो नि त।
अब तपाईँको त अब पठाए पनि निर्वाचन
जसरी पनि त्यो त अध्यक्षको हातमा हुन्छ। मैले सबैसम्म बुझेको छु, सबै हुन्छ।
हुँदैन।
तपाईँले नबोल्नु दाइ, तपाईँहरूले मलाई।
अध्यक्षले।
यो बहिनीको नाम हो समला राई साम्पाङ होइन। यो बहिनीको हरकत देख्दाखेरि मलाई कस्तो लाग्यो भने यो बहिनी अलिकति उग्र मान्छे रहेछ जस्तो लाग्यो क्या होइन। कुनै पनि कामहरू गर्दाखेरि एउटा बाटो हुन्छ क्या, वे हुन्छ क्या, त्यो बाटो मार्फत जाने हो होइन, न कि मिडियाबाजी गरेर होहल्ला गरेर के पनि हुँदैन। त्यही माथि नेपाल श्रम संस्कृति पार्टीले त्यति धेरै जितेको पनि छैन, समानुपातिक भोट पनि जम्मा 4 जना मात्रै पाउनेछ। अब देशैभरिबाट समानुपातिक भोट राम्रो आएको भए पनि सहज हुन्थ्यो होइन। अब यो 4 जनाको लागि रोइलो गरेर आवश्यकै छैन। तपाईँहरूले यो भिडियो क्लिपमा जे सुन्नुभयो नि, समला राईले जे बोलेको छ यो एकदमै गलत बोलेको छ क्या। समानुपातिक कोटामा मलाई लानुपर्छ, दम्ब हेर्नुहोस् न, मलाई लानुपर्छ। म हर्क साम्पाङ दाईले म जतिको मान्छेलाई गाली खुवाउने हो, म जस्तो इमान्दार मान्छेलाई गाली खुवाउने हो भनेर प्रश्न गरेको छ मान्छेले होइन। अर्को कुरो के पनि बोलेको छ भने उहाँलाई संसदमा पुर्याउनुको लागि मैले कति दुःख गरेको छु, मेरो नाम चाहिँ बन्द सूचीमा किन राख्यो त यदि मलाई समानुपातिक कोटामा नलाने हो भने भनेर पुरै त्यो एकदम आक्रोशपूर्ण रूपमा बोलेको देखेँ मैले होइन। अब यो बहिनीले जान्नुपर्ने कुरा के हो भने सबैभन्दा पहिला त समानुपातिक कोटाबाट कसरी चाहिँ त्यो छुट्याइन्छ भनेर बुझ्नु जरुरी छ क्या। बन्द सूचीमा नाम राख्ने बित्तिकै त्यही मान्छेलाई बनाउनुपर्छ भन्यो भने त 110 जनाको नाम राख्नुपर्छ, त्यो 110 जनालाई नै बनाउनुपर्छ क्या। त्यसको लागि त यता भोट पनि पाउनु पर्यो। पागल जस्तो बोल्नु हुँदैन क्या। एउटा कुरा के हो भने पार्टीमा बसिसके पछाडि पार्टीको विधान हुन्छ, पार्टीको नियम हुन्छ, ऐन हुन्छ, कानुन हुन्छ होइन, एउटा फर्मेसन हुन्छ, त्यो अनुसार चल्न जान्नुपर्छ क्या। तपाईँ एउटा नेपाल श्रम संस्कृति पार्टीको मेम्बर भइसके पछाडि पार्टीको नेतृत्वले जे भन्छ त्यही मान्नु पर्यो नि। त्यो त पार्टीको नेतृत्वको हातमा छ नि त, त्यो त समानुपातिक कोटा कसलाई दिने, कसरी लाने होइन भन्ने कुरा त उहाँले सोच विचार गरेर लानु पर्ला नि त। त्यसै पनि सङ्ख्या कम छ नेपाल श्रम संस्कृति पार्टीको होइन। समानुपातिक भन्ने बित्तिकै समावेशिता हेर्नुपर्छ नि त। अब अहिले प्रत्यक्षबाट 3 जना राईले जितेको छ, त्यसमा समानुपातिक कोटा लिँदाखेरि त आदिवासी, जनजाति, दलित होइन, अनि तपाईँको खस आर्य, मुस्लिम, यो हेर्नुपर्छ क्या, त्यो अनुसार नै छुट्याउने हो। कुरा बुझ्नु छैन, हावामा बोलेर मान्छेहरू के चाहन्छ भने नेपाल श्रम संस्कृति पार्टीको बदनाम होस्, यो पार्टी सकियोस् भन्ने कति छ मान्छेहरूको चाहना होइन। अब तपाईँहरूले यस्तो रोइलो गर्यो भने पार्टीको कति बदनाम हुन्छ, यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ क्या होइन। मैले देखिरहेको छु, हिजो आज चुनाव सकिने बित्तिकै कतिपय मान्छेहरूको औकात देखिँदैछ क्या, जो स्वार्थले भरिपूर्ण भएर पार्टीमा प्रवेश गरेका छन् नि, तिनीहरूले औकात देखाउँदैछ। हेर्नुहोस्, हुन त हर्क साम्पाङज्यूले स्टाटस मार्फत भनि पनि सक्नु भएको छ, यो समानुपातिक कोटाको रोइलो धेरै भएको छ होइन। त्यो अबदेखि जसले रोइलो गर्छ त्यसलाई साधारण सदस्य नरहने गरी हटाउँछु भनेर भनेको छ भन्नु त होइन। यो चाहिँ हर्क साम्पाङज्यूले भन्ने मात्रै होइन कि काम गरेर देखाउनुपर्छ भन्दैछु म चाहिँ होइन। यो रोइलो गर्नेहरूलाई राखेर काम पनि छैन, पार्टी मात्रै बदनाम हुन्छ होइन, भोलि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो मात्रै पर्छ। पार्टी विस्तारको क्रममा मान्छेहरू त चाहिन्छ नै होइन। त्यही माथि यो 3 महिनाको पिरियडमा नेपाल श्रम संस्कृति पार्टीले होइन, मान्छेहरू छानेर त लिन पाएन होइन, जस्तो पाए त्यस्तै लिनु पर्यो त्यति बेला। तर अब चाहिँ फिल्टर गर्नुपर्छ क्या यी मान्छेहरूलाई चाहिँ होइन, जो व्यक्तिगत स्वार्थ बोकेर आएका मान्छे छन्, यो समला राई बहिनी जस्तो होइन, यस्ता मान्छेहरू काम छैन क्या पार्टीमा। किनभने तपाईँहरू आफै विचार गर्नुहोस्, नेपाल श्रम संस्कृति पार्टीभित्र फुट आयो भने, त्यहाँभित्र अलिकति द्वन्द्व भयो भने, किसलो भयो भने खुसी हुने मान्छेहरू प्रशस्तै छन् देशभरि होइन। अब कतिपय मान्छेहरू त्यो पार्टी सघाउनको लागि कत्रोसम्म चलखेल गरे। हर्क साम्पाङज्यूलाई हराउनुको लागि पनि तपाईँको सुनसरी एकमा कतिसम्म त्यहाँ चाहिँ भित्री खेल भएको छ भन्ने कुरा तपाईँलाई थाहा नै छैन होइन। कति कति मान्छेहरू लागि परेको थियो, त्यसका बावजुद पनि मान्छेहरूले विश्वास गरेर भोट दिए होइन। त्यो कुराहरू तपाईँहरू हेर्नुहोस् क्या। सबैभन्दा पहिला नेपाल श्रम संस्कृति पार्टीलाई अगाडि नआउन दिनको लागि त धेरै थुप्रै मान्छेहरू बाहिरै छँदैछ यार, धेरै मान्छेहरू लागि परेको छ। यो पार्टीले एउटा मूर्त रूप ल्याओस् भन्ने त चाहेकै छैन मान्छेहरूले। जो मान्छेहरू चाहिँ लोभी छन्, पापी छन्, भ्रष्टाचारी छन्, बलात्कारी छन्, व्यभिचारी छन्, ती मान्छेहरूले त हर्क साम्पाङको पार्टी चाहिँ ठुलो नबनाओस् भन्ने नै चाहेको छ क्या। यति धेरै स्वार्थी मान्छेहरू काम छैन हेर्नुहोस् होइन। त्यो एउटा कमसेकम पार्टीमा बसिसके पछाडि सामान्य म्यानर पनि थाहा छैन भनेपछि त कामै छैन नि त। हर्क साम्पाङज्यूसँग त्यति नजिकको सम्बन्ध छ भनिरहेछ यो मान्छे होइन, उहाँ दाजुसँग डाइरेक्ट कुरा गर्न सक्छु भनिरहेछ। भनेपछि त त्यो कुरा त उहाँले सिधै गएर के हो, कस्तो हो, कसरी चाहिँ समानुपातिक कोटाहरू चयन हुन्छ, आफू पढ्न सकिन्छ कि सकिन्न भनेर गएर भेटेर कुरा गरे भए पनि हुन्थ्यो नि त होइन। यो मिडियाबाजी गर्नु आवश्यकै थिएन क्या मैले देखेको चाहिँ। अब अहिले मान्छेहरू कति खुसी छ ल भन्नुहोस् त। यो समला राईको भिडियो बोक्दै मान्छेहरूले नाना थरी कमेन्टहरू गरिरहेछ क्या, त्यो पार्टीको बदनाम भइरहेछ नि त त्यहाँ त। त्यो भएर समला राई जस्ता मान्छेहरू काम छैन। अर्को कुरा एउटा फेरि अर्को पनि मैले त्यो एउटा यस्तै बोल्दै हिँडेको मान्छे देखाएको थिएँ। पार्टीभित्र समस्या छ भने पार्टीभित्रै हल गर्नुहोस् क्या, मिडियाबाजी नगर्नुहोस्। मिडियाबाजी गर्नुभयो तपाईँकै करियर सकिन्छ। हेर्नुहोस्, तपाईँहरूले दुःख गर्नु भएको छ, सङ्घर्ष गर्नु भएको छ, पार्टी बनाउनको लागि कति मेहनत चाहिन्छ होइन। कमसेकम बोल्दाखेरि ध्यान दिनुहोस्, पार्टीको इज्जत बचाउनुहोस्। पार्टी भनेको सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, तपाईँ यो पार्टी चुस्त दुस्त दुरुस्त रह्यो भने चाहिँ होइन तपाईँको फेरि अर्को चुनावमा चाहिँ योभन्दा बढी भोट आउन सक्छ, योभन्दा राम्रो बन्न सक्छ होइन, ठुलो पार्टी बन्न सक्छ। एकैचोटि सबै चिज हुँदैन क्या, हेर्नुहोस्, बुझ्नुहोस् यो कुरा चाहिँ। त्यसकारण अन्तमा म के भन्छु भने नेपाल श्रम संस्कृति पार्टीका मेम्बरहरूलाई प्लिज धैर्य धारण गर्नुहोस्, यो पार्टीलाई कसरी ठुलो पार्टी बनाउने भन्नेतिर ध्यान दिनुहोस् होइन। अहिले नै तपाईँहरू यसरी लडिनु भयो, झक्रिनु भयो होइन, एक आपसमा किचलो गर्नुभयो भने तपाईँहरूको नै करियर सकिन्छ, पार्टी बदनाम हुन्छ। यो कुरा ध्यान दिनुहोस्। मिडियाबाजी गरेर होहल्ला गरेर के पनि हुँदैन। केही समस्याहरू छ भने पार्टीभित्रै हल गर्नुहोस्, यसरी मिडियाबाजी नगर्नुहोस्। र अर्को कुरा, हर्क साम्पाङजीलाई पनि मेरो एउटा सानो सुझाव के भने, जो मान्छेहरूले यसरी मिडियाबाजी गर्छ, होहल्ला गर्छ, पार्टीलाई चाहिँ अलिकति नराम्रो इम्प्याक्ट पार्ने गरिकन काम गर्छ, तिनीहरूलाई चाहिँ पार्टीमा नराख्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल, thank you.